बचानो झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी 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 कान्छी।
कान्छी।
हजुर, के भयो आमा, यता र उता हेर्नुहुन्छ त?
देख्छन् एउटा कुरो छ क्या,
के कुरा आमा?
भन। हेर्थे
तिलरी? यहाँ पनि तिलरी लाउनु भएको छ, यहाँ पनि तिलरी ल्याउनु भएको छ। दुईटा तिलरी चाहिँ किन बनाउनु भयो आमा?
एउटा तँलाई एउटा मलाई के, यो तेरो लागि बनाइदिएको मैले।
ए आमा, मेरो लागि फेरि किन बनाइदिनु पर्यो तिलरी?
ल चुप लाग के, चुप लाग नकर त यस्तै भन्छस्।
ल ल ल,
लगाइहाल्नु त कति राम्रो देखियो
सुनको भाउ कति महँगो भएको छ, यस्तो महँगीमा तपाईँले मलाई सुनको तिलरी किन बनाइदिनु पर्यो आमा?
यो जाब सुनको तिलरी। यो सुनको तिलरी भन्दा हजार गुणा महँगो त मेरो छोरी छ। के भयो त मैले तिलरी बनाइदिएर खुर्क लगा।
आमा, यो सब गर्नै पर्दैन थियो, खालि नचाहिँदो कुरामा खर्च गर्नुहुन्छ।
यो नचाहिँदो भयो, यो त सौभाग्यको कुरो हो, यस्तो नचाहिने कुरो हुन्छ?
होइन नि आमा, बुढेसकालमा बुवाले कति धेरै दुःख गर्नुभएको छ। अब यसो पैसा जोगाएर अप्ठ्यारो पर्दाखेरि चलाउनु पर्ने ठाउँमा मेरो लागि किनिदिनु पर्छ त। दाइ भाउजूले थाहा पाउनु भयो भने फेरि छोरीलाई सुन बनाइदिन आमाले भनेर अनेक भन्न थाल्नुहुन्छ।
त्यसको सम्पत्ति त्यसले कमाएको दिने हो र मैले दुःख गरेर हेर त्यस्तो झरीमा सकि नसकी घाँस काटेर अनेक गरेर बाख्राहरू पालेको थियो, एउटा बोको बेचेँ किनिदिएँ मैले छोरीलाई। के भयो त तँलाई?
एउटा बोको बेच्दा आयो यो।
आयो त अनि ठुलो थियो नि त बोको पनि, सानो थियो त। अनि
आमा, पहिला पनि कहिले झुम्का बनाइदिनुहुन्थ्यो, कहिले के बनाइदिनुहुन्थ्यो। तपाईँको यस्तै व्यवहारले गर्दा पनि हो कि दाइले कान्छीलाई के के दिनुहुन्छ, आमाले धेरै माया गर्नुहुन्छ भनेर रिस गर्नुहुन्छ मेरो।
गरे
यस्तो नगर्नु न
रिस गरे गरिरहोस् न त, तँ किन डराकी? तैँले यो घरमा कति दुःख गरेकी छस्, तिनीहरूले देखेका छन्। के गर्नु छोरी, सबै कुरो मेरो हातमा हुने भए त म त्यति मात्रै होइन मेरो छोरीलाई म अंश पनि बराबरी लगाइदिन्थेँ। के गर्नु, ठुलेले रिस गर्छ, रिस गर्दा गर्दै झन् अंश पनि दियो भने त आत्महत्या गरेर मर्ला भन्ने डरले म चुप लाएर केही नगरेर बसेकी छोरी। अब मैले कमाएको पैसाले तँलाई कहिलेकाहीँ उपहार दिन नपाउनु, गरिरहोस् रिस।
आमा, मलाई अंश संश केहीको पनि लोभ छैन। र हजुरले दिने यस्तो महँगो उपहार पनि यो अन्तिम हो है, मैले भनिदिएको छु। मलाई हजुरको माया र आशीर्वाद भए पुग्छ, अरू केही पनि चाहिँदैन।
छोरी, तैँले माया आशीर्वाद भनेस् नि, त्यो तैँले भन्नै पर्दैन। हामी बाँचिन्जेल मरेपछि पनि पितृ भएर तँलाई हामी आशीर्वाद र माया दिइरहन्छौँ छोरी। मेरो छोरी सधैँ गहना लाएर झारझुट्ट भएर हिँड्थे, अब अहिले बिरामी भएर सबै सकिछस्। अब यसरी केही नलगाएको देख्दाखेरि मलाई कस्तो नराम्रो लाग्यो क्या नानी। मेरो छोरीलाई कसैले हेप्ने हो कि, केही लाइन छ सकिएछ भन्ने पो हुन् कि भनेर मैले एउटा तिलहरी बनाइदिएको। यो चाहिँ नानी जे जस्तो परे पनि नबेचेस्, कसैलाई नदेस्, यो एउटा लगाइराखेस् है छोरी।
मेरी आमाले कति दुःख गरी गरी पैसा जम्मा गरेर बनाइदिएको तिलहरी कहाँ चाहिँ हरायो होला त? मैले राखेको त त्यही हो, राखेको ठाउँमै छैन। अब के गर्ने होला? बर्बाद भयो।
थुक्क नखरमौली नकचरी, जाबो त्यति खिर पकाइदिएन भन्दा खिर पकाउनु पर्छ भन्ने पिरले यहाँ रोएर पो बसेकी त।
त्यस्तो होइन आमा, हेर्नुहोस् न, मेरो तिलहरी मैले राखेको ठाउँमै छैन, कहाँ हरायो होला? त्यही चिन्ताले रोएर बसेकी हो।
ए भनेपछि तिलरी हरायो भनेर हामीलाई दोष लाउन खोजेकी तैँले? तेरो उपचारको लागि भएभरका सबै गरगहना पहिले नै बेचिसकेको थियो, फेरि कसले दियो हँ तँलाई तिलहरी?
माइती जाँदाखेरि आमाले दिनुभएको थियो।
सीताराम, झुट बोल्न पनि कति सकेकी हँ तैँले? अरू त कुन, तेरी आमाले दिने तँलाई सुन, यो हुनै सक्दैन। तेरा माइती गरगहना दिन सक्ने हैसियतका होइनन् भन्ने कुरा अस्ति नै मैले सम्धिनी ढोकाभेट फुकाउने बेलामै थाहा पाइसकेका थिएँ। छोरीलाई तिलहरी दिन सक्ने, महँगा महँगा सुनका गरगहना दिन सक्ने हैसियतका तेरा माइती भइदिएको भएदेखि अस्ति नै सम्धिनी ढोकाभेट फुकाउने बेलामा छ नि, अनि म सम्धिनीलाई पनि त कुनै न कुनै सुनका गरगहना उपहार दिन सक्थे होला नि। खोइ त दिएका दिए, तेरा थाङ्ने माइती त्यो हैसियतका हुँदै होइनन्, कुरो बुझिस्? मैले काम अराउँदा नटेरेर तिलहरी हराएको बहाना गरेर अझ यहाँ नाटक गरेर बस्छेस्। तँसँग तिलहरी थिँदै थिएन।
आमा, मसँग तिलहरी थियो कि थिएन भन्ने कुरा हजुरलाई कसरी थाहा हुन्छ? यदि मसँग तिलहरी नै थिएन भने हरायो भनेर म किन रोएर बस्नु पर्थ्यो र?
ए थियो, ल ल ल थियो। त्यसो भए त्यो तिलहरी तँलाई कसले दियो भन, भन छिटो मलाई।
मैले भने त माइती जाँदाखेरि आमाले दिनुभएको थियो भनेर।
तेरी आमाले दिएको त त्यो हुनै सक्दैन, 1 2 3 हुनै सक्दैन। त लामो समयसम्म माइत बसेकी थिइस्, अब मेरो छोरो सोझो भन्ने थाहा पाएर त्यही बेलामा तैँले एक दुईजना नाठासँग लागेर उनीहरूलाई सुन किन्न लगाएर अनि आफ्नो माइतीको इज्जत जोगाउनलाई यो त मेरी आमाले किनिदिएको भनेर भन्छस् अझ मसँग। अनि अहिले आएर त्यो तिलहरी त आफैले लुकाएर हामीलाई दोष लगाउन खोजेकी होइनस् तैँले?
आमा, तपाईँले त अति नै भन्नुभयो। यता आउनु आमा, तपाईँ बाहिर हल्ला गरेर सबैलाई नसुनाउनु। यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्।
ओइ, तैँले मलाई के गर्न खोजेको? के गर्न खोजेकी?
आमा, मैले के गर्न खोजेकी होइन, तपाईँ चाहिँ भन्नुहोस्, तपाईँले के भन्न खोज्नु भएको? तपाईँ किन कुरा बुझ्नुहुन्न? कतिचोटि सम्झाइसकेँ मैले तपाईँलाई। मेरो बुवा आउनुभएको छ, तपाईँ ढोकामा बसेर बोल्न हुने नहुने मुखमा जे आयो त्यही बोलिराख्नु भएको छ। मेरो बुवाले सम्धिनीले आफ्नी छोरीलाई यस्तो यस्तो वचन लगाएको सुन्नुभयो भने उहाँलाई कति नराम्रो लाग्छ होला आमा।
तपाईँ महसुस गर्न सक्नुहुन्न। तपाईँमा अलिकति मानवता छैन। सोचेर बोल्ने गर्नुहोस् आमा, जे बोल्दा पनि सोचेर बोल्ने गर्नुहोस्। तपाईँकी बुहारी हुँ म, तपाईँकी शत्रु होइन। हेर्नुहोस् आमा, तपाईँले भन्न बाँकी केही पनि राख्नु भएको छैन, सबै भनिसक्नुभयो, तर पनि मैले सहेकी छु। तर आज मेरो एउटा कुराको जवाफ दिनुहोस्। अघि तपाईँले मलाई ढोकामा बसेर मेरो छोरो सोझो भएको कारणले गर्दा तैँले दुनियाँ नाटाहरू खेलाएर तिनीहरूसँग पैसा लिएर तिलरी बनाएर माइतीको इज्जत राख्नलाई माइतीले दिएको तिलरी भनेकी होस् जस्तो कुरा गर्नुभयो। के तपाईँ पनि आफ्नो माइतीको इज्जत राख्नको लागि त्यस्तै गर्नुहुन्थ्यो? भन्नुहोस् न आमा, त्यस्तै गर्नुहुन्थ्यो तपाईँ?
के रे के रे के भनिस् रे? तैँले मलाई आफू जस्तै सोचे कि
होइन आमा, म जस्तै त तपाईँलाई म अब कहिले पनि सोच्न सक्दिनँ, किनभने हजुरले जे सोच्नुहुन्छ अरूको विषयमा, म अरूको विषयमा आफ्नै आँखाले नै देखेँ भने पनि यतिसम्म गलत कहिले सोच्नै सक्दिनँ। एउटा कुरा विचार गर्नुहोस् आमा, सत्य कुरा नबुझिकन नदेखिकन यतिसम्म कसैलाई आरोप लगाउने काम नगर्नुहोस्। मेरी आमाले खसी बाख्रा बेचेर आफूलाई तिलरी बनाउनु भएको रहेछ। आफूलाई बनाउँदाखेरि छोरीको लागि पनि बनाइदिउँ भनेर एउटा मेरो लागि पनि बनाइदिनु भएको रहेछ। त्यही तिलरी मैले लाएर आएकी थिएँ, अहिले त्यो तिलरी छैन। आफ्नी आमाले दिएको चिनो हराउँदाखेरि म दुखी भएर रुन पनि नपाउने। के मैले तपाईँको अगाडि आएर तपाईँले चोर्नु भयो भनेर मैले तपाईँलाई चोर दोष लागेकी थिएँ र आमा?
छैनस्, तर मलाई नै चोर दोष लगाउनको लागि तैँले यो सब षड्यन्त्र रचेकी होस्, मैले सबै थाहा पाइसकेँ।
धेरै राम्रो गर्नुभयो, अरूले भन्दै नभनी सबै कुरा थाहा पाउने हुनुभएको छ आमा, यो धेरै राम्रो लक्षण हो। अहिले जानुहोस् यहाँबाट, बिन्ती छ, मेरो बुवाको अगाडि यसरी हल्ला नगरिदिनुहोस्। आफ्नो सामान हराए पनि भन्न नपाउने कस्तो घरमा छु म, कहाँ चाहिँ पर्यो होला त? अझै खोज्नु पर्यो।
किन होला त सम्धिनी र छोरी ठुल्ठुलो स्वरले कराइरहेछन्। आफू बुझ्न जाउँ भने पनि हिँड्न सक्दिनँ। के भएको होला त?
के हुनु नि नानी, त्यसको तिलरी हरायो रे। मैले पनि ए तेरा माइती तँलाई तिलरी दिन सक्ने हैसियतका छन् भनेर बेसमारी थर्काएर आएको। अब यही कुरालाई लिएर म घरमा झगडा मचाउँछु। त्यसपछि त नानी त्यसको र मेरो छोरा सागरको सम्बन्ध सीताराम भइहाल्छ नि।
तर आमा, त्यसको त तिलरी चाहिँ कसरी हरायो त?
ए नानी, त्यो तिलरी कसरी हरायो भनेर म सबै कुरा तिमीलाई पछि भनिहाल्छु नि।
ए आमा, होइन भनेपछि त के हो, त्यसको त्यो तिलरी त तपाईँसँगै छ कि क्या हो?
मसँग होइन क्या नानी, तिमीसँग छ भनेर कुरा बुझ्दा हुन्छ। अब मेरो छोरा सागरले तिमीलाई भित्र्याएपछि दिनु परेन भने। सीताराम, कुरा बुझ्यौ नि?
बुझेँ आमा, बुझेँ। हो रहेछ, मैले हजुरको दिमागलाई चाहिँ माने। तर आमा, यो कुरा केही गरी सागरले थाहा पायो भने त बर्बाद हुन्छ त।
ए नानी, कसरी बर्बाद हुन्छ? अब मैले नभनेपछि कसरी थाहा पाउँछ त्यसले? नानी, तिमी ढुक्क हौ, यो कुराको सुइँको सागरले पाउँदै पाउँदैन।
हो त आमा?
हो नानी, हो।
त्यसो भए त ठिक छ आमा, एकदम ठिक छ।
छोरी, के भयो तिमीलाई?
बुवा, हजुर आराम गरेर बस्नुपर्ने मान्छे किन सकि नसकी यो कोठामा आउनु भएको? मलाई केही पनि भएको छैन।
मसँग झुट नबोल न छोरी।
बुवा, सकि नसकी किन आउनु भएको, यहाँ बस्नु।
ए छोरी, मलाई सम्धिनीज्यूसित तिम्रो झगडा परे जस्तो लागेको थियो। के भएको मलाई नढाँटिकन भन त। भन न छोरी, भन, के भएको?
हेर्नु न बुवा, बिना कारण सासु आमा मसँग रिसाउनुहुन्छ। जति सम्झाउँदा पनि लाग्दैन उहाँलाई। हरेक कुरामा मेरै दोष देखाउन खोज्नुहुन्छ बुवा। खासमा उहाँको स्वभावै यस्तै हो, त्यसैले छोरीको सासूसँग झगडा पर्यो भनेर हजुरले नरमाइलो नमान्नु है बुवा।
हुन्छ छोरी, हुन्छ। मैले त सम्धिनीज्यूसित ठुलै झगडा परे हो कि भनेर चिन्ता लागेको थियो क्या छोरी। अब उहाँ त अलि बुढाबुढी मान्छे, बुझ्नुहुन्न। तिमी त बुझ्छौ नि छोरी, सम्धिनीज्यूसित मुखमुखी नलाग है।
हुन्छ बुवा, हुन्छ, हजुर ढुक्क हुनुहोस्। भोक लाग्यो होला हजुरलाई पनि, औषधि खानुपर्छ। ज्वाइँ पनि आउने बेला आउनु लाग्यो, म खाना पकाउन जान्छु, हिँड्नु, हजुरलाई म उता कोठामा लगिदिन्छु।
छोरी, तिमी खाना पकाउनु जाने भए म नातिनीलाई हेरेर यहीँ बस्छु नि।
हो त, यहाँ अडेस लागेर सजिलो गरी बस्नु।
हो, हुन्छ छोरी।
यहाँ आफै जान्ने भएर यताउता नहिँड्नु है बुवा, हजुरलाई गाह्रो हुन्छ क्या।
हेर्दिनँ छोरी,
ल, ढाडमा ग्याप नराखिकन मजाले अडेस लागेर बस्नु है बुवा।
नगर न छोरी, म बिस्तारो म राख्छु।
खुट्टा माथि राखेर बस्नु न, गाह्रो हुन्छ हजुरलाई।
हुँदैन छोरी, नगर न।
नातिनी उठिन् रोइन् भने मलाई बोलाउनु है बुवा।
हुन्छ छोरी, म बोलाउँछु। ए परमेश्वर।
बडु के पाक्यो त?
भात पाक्यो, तरकारी काट्दैछु। दराजको भित्र एउटा घर्रामा तिलहरी थियो, हजुरले देख्नुभयो?
ल मलाई थाहै छैन त। अनि तिम्रो सबै गरगहना तिमी बिरामी हुँदा नै बेच्या हो, कहाँबाट आयो तिलहरी?
आमाले एउटा तिलहरी बनाइदिनु भएको रहेछ मेरो लागि, माइती गएको बेला दिनुभएको थियो, त्यही लाएर आएको थिएँ। आएकै बेलुका दराजको घरामा राख्यो हो, आज हेर्दा काहीँ पनि छैन।
अचम्म छ, किन लाएर आउनु पर्यो हो तिलहरी? तिमीलाई राम्रोसँग थाहा छ त, दाजु भाउजूले तिमीलाई कति धेरै रिस गर्नुहुन्छ। त्यस्तो हुँदा हुँदै आमाले तिलहरी दिनुभयो भन्दैमा तिमीले लाएर आउने हो त? आमा बुवाले छोरीलाई सुनको गरगहना बनाई बनाई दिनुभयो भन्ने कुरा थाहा पाउनु भयो भने दाजु भाउजू झन् आमा बुवालाई कति रिस गर्नुहुन्छ। यति कुरा नि तिमी बुझ्न सक्दिनौ? किन लाएर आएको त्यो तिलहरी?
मैले त आमालाई म तिलहरी लाएर जान्न आमा, पर्दैन, हजुर नै राख्नु भनेको थिएँ। मैले खसी बाख्रा बेचेर तेरो लागि र मेरो लागि दुईवटा बनाएको छु, लाएर जा लाएर जा भन्नुभयो। आमाको मन दुख्ला भनेर लाएर आएकी थिएँ, छैन अब के गर्ने होला।
जे गर्छौ गर, आमाले लाऊ भन्नुभयो भन्दैमा तिमीले सुनै लाएर आउने हो त? अब तनाव भएन, कति धेरै महँगो छ अहिले सुन, खोज राम्रोसँग।
राखेकै ठाउँमा नभएपछि मैले कहाँ खोज्नु भने? खुट्टा भएको तिलहरी होइन, हिँडेर कहीँ पुग्यो कि भनेर खोज्नलाई।
के भए हो, माइती गएर आएदेखि रिस गर्न बाहेक केही गर्न जाने छैन।
मैले तिलहरीको खुट्टा थियो होला भनेको छु र सामान हरायो भनेपछि राम्रोसँग खोज भन्न पनि नपाउनु?
पाउनु हो पाउनु, मैले पनि हरायो देख्नु भएको छ भनेर सोध्न नपाउनु। यसै त आफूलाई आमाले दिएको तिलहरी हराएर तनाव भइरहेछ, त्यहाँमाथि बोली यस्तो छ।
आफ्नो चाहिँ कस्तो छ नि, झन् मैले बिहान अफिस जाने बेलामा बुवालाई राम्रोसँग निको नभएसम्म हामी रिसाउँदैनौँ, पहिलाको कुरा गर्दैनौँ, सलिनाको कुरा गर्दैनौँ भनेर त्यत्रो सम्झाएको होइन। सम्झाएपछि त लाग्नुपर्छ नि।
मैले हजुरसँग तपाईँकी साथीको बारेमा कुरा गरेको छु, मैले आफ्नो सामान हराएको कुरा गरेँ होइन। होइन, के भएको छ तपाईँको दिमाग? जे कुरा गरे पनि तपाईँकै साथीको बारेमा कुरा गरे जस्तो लाग्छ क्या हो तपाईँलाई?
कुरा त गरे होइनौ, तर त्यही विषयलाई लिएर तिमी अझै पनि मसँग रिसाइरहेछौ। ल ल, जति रिसाउनु छ मसँग रिसाउ, तर चिन्ता चाहिँ नगर। घरको सामान कहाँ जान्छ र, भेटिहालिन्छ नि। आमाले दिनुभयो भन्दैमा लाएर आउनै हुँदैन थियो पहिलो कुरा। अब के गर्नु, लाएर आइहाल्यो। त्यस्तो लाउने इच्छा रहेछ त मलाई भनेको भए म पैसा कमाएर सक्ने भएपछि बनाइदिइहाल्थेँ। ल ल, छिटो खाना बनाऊ, म फ्रेस भएर छोरीसँग आउँछु।
के गर्नु त हजुर, मेरो बुबाको स्वभाव नै त्यस्तै छ। मेरो बुबाको कारणले गर्दा मसँग नरिसाउनुहोस् न। म हजुरलाई धेरै माया गर्छु। म हजुर बिना बाँच्नै सक्दिनँ।
बाँच्न नसके मरे भइगयो नि त, कसलाई सुनाएको? यस्तो नौटङ्की मलाई मन पर्दैन।
मैले नौटङ्की गरेकी होइन हजुर, साँच्चै म हजुरलाई धेरै माया गर्छु। म हजुरको लागि जति वर्ष कुर्नु परे पनि कुर्छु, तर मैले यो जीवनमा केही गरी बिहे गरिहालेँ भने पनि हजुर बाहेक कोहीसँग पनि गर्न सक्दिनँ।
किन मलाई आज त्यसको यति धेरै याद आएको होला? उसले मलाई साँच्चै कति धेरै माया गर्छे, तर मैले चाहिँ उनलाई वास्तै गरेको छैन। एकचोटि फोन गरेर बोल्नु पर्यो क्यार। अबि सिधै फोन गर्नु हुँदैन, फेरि उसको परिवारले थाहा पायो भने। बरु एकचोटि मेसेज गरेर सोध्छु।
मिल्छ।
यति राति कसले फोन गर्छ?
बुवा बिउजिनु भयो, बाहिर गएर बोलाउँ त। भोलि कुरा गरौँला ल।
कहाँ चाहिँ हरायो होला त? राखेको ठाउँमा कहीँ छैन। आमालाई पर्दैन भन्दा भन्दै जबरजस्ती गरेर दिनुभयो।
बरु आमाकै साथमा राख्नुभएको भए हराउने त थिएन। आमाले त्यति धेरै माया गरेर दिनुभएको चिनो हरायो भनेर आमालाई सुनाउँदा आमाको मन कति रुन्छ होला।
बुढो, मलाई थाहा छ तिमी तिलहरी हराएको चिन्तामा छौ। चिन्ता नगर न, घरभित्रै राखेको सामान कहाँ जान्छ र? बरु यसो ध्यान दिएर सम्झ्यौ त, तिमीले अन्त कतै पो राखेको कि दराजमै राखेको भए त त्यसरी सामान हराउँदै हराउँदैन नि।
नहराएको भए म यसरी खोजेर चिन्ता गरेर बस्थेँ र आफूले राखेको ठाउँमा सामान छैन। बिर्सेँ कि भनौँ भने पनि मैले बिर्सेकी छैन। आएकै दिन बेलुका के लाइरहनु, छोरीले पोते चुडाल देलिन् भनेर त्यही घरमा राखेकी हुँ।
के गर्ने होला त? पहिला पहिला मैले बुढो अलिअलि भए पनि गहना लाउन भन्दाखेरि ए बुढा म त लाउँदिनँ, चोर लाग्छ, हराउँछ, मलाई तनाव हुन्छ भन्ने मान्छे अहिले मेरो घर गहना किन्ने हैसियतै नहुँदा चाहिँ के रहर जाग्या हो।
मैले रहर जागेर लाएको हुँ र भने आमाले बनाइदिइराख्नु भएको रहेछ, ला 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 भनेर दिनुभयो। लाउँदिनँ भन्दा मान्नु भएन, त्यही भएर लिएर आएकी हुँ।
ल ल भयो, चिन्ता नगर अनि नरिसाउ पनि। घरको कोही माथि शङ्का छ तिमीलाई?
को माथि शङ्का गर्नु, हरायो भनेर गुनासो मात्र गर्यो भने त चोरकै आरोप लाए जस्तो गरेर झम्टिन खोज्छन् घरका मान्छे। झन् शङ्कै गर्यो भने त चोरलाई भनेर अनेक आरोप लगाएर जेलमै थुनाइदिन्छन् होला मलाई।
के हो के हो, अब घरभित्रै भएको सामान कहाँ चाहिँ पुग्छ होला त हौ? अब घरमा त्यस्तो चोर्नी स्वभाव भएको मान्छे कोही छन् जस्तो मलाई लाग्दैन। अब बुढी भएकी आमालाई के चोर दोष लाउनु, उहाँले त्यस्तो कसरी गर्न सक्नुहोला? अब सलिनाले त्यस्तो गर्दै गर्दिन। अब भाइको बानी व्यवहार कस्तो छ भन्ने कुरा तिमीलाई राम्रोसँग थाहा छँदैछ। त्यही भएर चिन्ता गर्नु पनि पर्दैन, घरको कोही माथि शङ्का पनि गर्नु पर्दैन। तिम्रो तिलहरी कहीँ पनि हराएको छैन, भोलि दिउँसो मजाले खोज, भेटिन्छ। बरु अहिले चाहिँ सुत, फेरि अहिले छोरी बिच बिचमा उठेर खाना खोज्छिन्, तिमीलाई गाह्रो हुन्छ। ल सुत।
हस्।
कता? खुरुक्क मलाई बता।
कता? उता आमा, उता।
उता? उता भने कता?
उता होइन क्या आमा, यता यता।
ल, कहिले उता कहिले यता, यता चाहिँ किन?
किन किन? त्यही त है। ए साथीलाई किताब दिन।
किताब दिन? खै त किताब?
किताब? किताब त भित्र छ आमा।
खै के हो के हो कान्छा, हिजो आज म तेरो केही कुरै बुझ्दिनँ भनेको। अब किताब दिन हिँडे भन्छस्, किताब खै त भन्दा भित्र छ भन्छस्, हातमा मोबाइल लिएर हिँडिरहेछस्, अब 24 घन्टा मोबाइलमा ध्यान छ, फेरि बाटोमा हेर्नु पर्दैन। बाटोमा ध्यान दिएर नहिँडेर त्यो डिलबाट तँ लडेर मुन्टो सुन्टो भाँची पनि के गर्छस् भन् त?
कहाँ त्यस्तो हुनु आमा, त्यस्तो हुँदैन। बाटोमा त म कहाँ मोबाइल चलाएर हिँड्छु त, ध्यान दिएर हिँडिहाल्छु नि।
दिएछ बाटोमा ध्यान। अघि मैले पछाडिबाट तेरो लुगा तान्दासम्म तैँले थाहा पाएको थिइनस्, खालि त मोबाइलमा घोप्टेर हिँडेको थिएस्। हिजो आज किन कान्छा तँ धेरै मोबाइलमा ध्यान दिन थालिरहेछस्? मैले भनिदिएको छु है, मोबाइलमा ध्यान नदिए राम्रोसँग पढ। खोइ त्यो मोबाइल they, म राखिदिन्छु।
अनि तपाईँले यो मोबाइल राखेर मैले चाहिँ केमा पढ्नु त आमा?
किताबमा पढ्ने नि, केमा पढ्ने भन्नु? अब पहिलाका मान्छेहरू किताबमै पढ्थे, अब अहिलेका मान्छेहरू चाहिँ मोबाइलमा पढ्ने भन्छन्। अब कुन चाहिँ किताब हालेको छ त तेरो त्यो मोबाइलमा?
होइन, कति कुरा यसबाट हेरेर सिक्नुपर्छ क्या आमा।
अब अस्ति न अस्ति न यो मोबाइल नहुँदाखेरि किताबमै पढेको थिइस्, अस्ति न अस्ति पनि तैँले सिकेकै थिइस्। अब अहिले चाहिँ मोबाइलमा पढ्नुपर्छ। खुरुको त्यो मोबाइल मलाई ले त, किताबमा पढ्दा।
किताब लिएर जा, साथी कहाँ गए पनि पढ्नलाई। ले मोबाइल मलाई ले।
आमा दिन त दिन्छु, तर एकछिन बोक्नु अनि मलाई फेरि दिनु ल, म लिएर जान्छु।
होइन, मोबाइल भनेपछि त हत्ते परा नै गर्न थालिस् बाबु तँ त। खास कारण चाहिँ के हो भन त?
त्यस्तो केही पनि होइन क्या आमा, पढ्नकै लागि हो।
लौ त लौ, मोबाइलमै पढ्नु, ज्ञानी हुनु, नराम्रो काम चाहिँ नगरिस् बाबु। अब दिदीलाई एकपल्ट फोन लगाइदे अनि मोबाइल लिएर जालास्। लगाइदे त, म एकपल्ट दिदीसँग कुरा गर्छु।
हस् आमा।
टुई टुई फोन जान्छ, उठ्दैन।
अब दिदी भान्जीको स्याहार सुसार गर्दै हुनुहुन्छ होला कतातिर, भान्जीको छेउमा फोन पर्नै दिनुहुन्न, भान्जीले फोन हेर्छिन् भनेर। अब फ्री भएपछि त आफै फोन गरिहाल्नुहुन्छ नि दिदीले।
अँ, हुन त त्यो पनि हो है।
आमा कहाँ फोन पोल्टामा हाल्न लाग्यो के, मलाई दिनु, म लिएर जान्छु।
फोन त लैजाका छ, तर फोनमा मात्रै ध्यान नदे है बाबु। 24 घन्टा फोनमा झुन्डेर चाहिँ कतिका छोराछोरी बिग्रेको छ। मलाई त साह्रै डर लाग्छ। राम्रोसँग पढ है बाबु, फोनमा मात्रै ध्यान नदे।
हस् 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 आमा।
तिमीहरू पानी खाइसक्यौ?
हिजो बेलुका पनि बोल्न पाइएन, अहिले त फोन गर्छु भनेको थिइन्, यतिखेरसम्म गर्दिनन्। जे पर्ला पर्ला आफै गर्नु पर्यो।
मोबाइल घन्टी बज्या बजै छ, फोन चार्जमा छ। छोरीको मोबाइलमा कसले फोन गरे यो? आज जे पर्ला पर्ला उठाइदिन्छु। हेलो हेलो, को भने? किन नबोले? हेलो हेलो भने सुनेन? कस्ता कस्ता मान्छे हुन्छन् बा, फोन गर्छन् हेलो भनेपछि बोल्नु छैन। तँलाई त लजा होइन। यो मेरो छोरीको मोबाइलमा फोन गर्ने चाहिँ को रहेछ? मैले उठाउँदा बोल्नु छैन। ओहो, पक्कै पनि केटा हुनुपर्छ, त्यही भएर नबोले हुनुपर्छ। तँलाई त मैले जानेछ पक्।
ला फोन आयो, त्यही बुढाको काम त होला नि। फोन उठाउ भने मारिहाल्छन्, ती बुढा कडा छन्, काटिदिन्छु म त।
फोन काटेर पो मर्छ बा। अब उताबाट ट्र ट्र घन्टी बजाएर ल भनेर उठाएँ, मरे बोल्दैन। यताबाट फोन गर्छु फ्याट्ट काट्छ। होइन, यसले मेरो छोरीलाई जानी जानी दुःख दिएछ कि के जिस्काइरहेछ? को रहेछ यो छोरी पनि कता होली? ए छोरी, छोरी
हजुर बुवा।
कहाँ छेउ? यता आऊ त बा।
ए हस्।
को रहेछ त यो? हेर न, तिम्रो मोबाइल चार्जमा रहेछ, घन्टी बज्या बजै गर्यो, ल नि त भनेर उठाएको, मरे बोल्दैन। यताबाट गर्छु फ्याट्ट काट्छ। यो नम्बर तिमी चिन्छौ नि?
ए बुवा, यो मेरो केटी साथीको नम्बर
केटी साथीको रे? अनि किन मसँग नबोल्या त? साँच्चै केटी साथीकै हो नि?
हो बुवा, केटी साथीको हो।
ल ठिकै छ, केटीको भए त के फरक पर्यो र? नभए नेटवर्क टिपेन कि केही अप्ठ्यारो पऱ्यो कि फेरि एकचोटि गरौँ है त। फेरि यही नम्बर है नि त।
कति धेरै फोन गरे ती बुढाले, पक्कै पनि मैले नै फोन गरे हो भन्ने कुरा थाहा पाएको हुनुपर्छ। अब के गर्ने होला, बिचारीलाई फेरि गाली गर्लान्, केही न केही आइडिया त लाउनै पर्यो।
हेलो, को? आफै फोन गर्ने नबोल्ने, यताबाट मैले फर्काउँछु फोन फ्याट्ट काट्ने होइन। को?
म तपाईँको छोरीको साथी।
साथी रे? होइन, को साथी?
छ्या, कस्तो हुनुहुँदो रहेछ तपाईँ त। म साथी भने मै साथी।
होइन, मै साथी भने चाहिँ को साथी? तिम्रो नाम छैन?
नाम खोज्न अब कता जाउँ?
हेलो,
ए फोन कुमार।
कुमार रे? कुमार त केटाको पो नाम हुन्छ त।
केटी साथी भनेको छ, यो कस्तो नाम हो?
ए कुमार होइन, कुमारी। बेटी कता गई तुम्हारी?
कुमारी बेटी भन्छे, स्वर सुन्दा केटो केटो जस्तो छ। केटी बेटी, बेटी भनेपछि यो इन्डियन केटी रहेछ कि क्या हो?
मे इन्डियन।
ल ल, जे होस् मेरी छोरीले त्यस्तो टाढाको इन्डियाको केटी छानेर साथी बनाइछे, साह्रै खुसी लाग्यो। पख हाँ हाँ, हमारा बेटी इधरै हाँ, इधरै हाँ।
इधर ही है? त्यसो भए फोन दे।
अब के भने के भने, म नि राम्रोसँग बुझ्दिनँ, फोन छोरीलाई देऊ भने हो। ह्या ह्या गर्ছি, मै बुझ्दिनँ यसले के भने हो, के भने भने। अब साथी पनि हो कि होइन, इन्डियन पनि हो कि होइन। ओए, तेरो कोही इन्डियन साथी छ?
खै बाबा, इन्डियन साथी खै थाहा छैन।
थाहा छैन। ओ हेलो, हाम्रो बेटीले त इन्डियन साथी पता नै भन्छे, तिमी कसरी यसको साथी भयो?
हम पुराना दोस्ती है, फोन देंगे उसको, बताएंगे हम।
पुरानो साथी भन्छे, अब के बोल्छ के बोल्छ, बोले म केही बुझ्दिनँ, प्यार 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 गर्छे। ए छोरी, तेरो पुरानो साथी रे, तँसँग कुरा गर्छे रे, पख। अ नानी, अनि तिम्रो स्वर चाहिँ के बानी, प्रष्टसँग बोल्न पर्ता है।
इंडिया र नेपाल का पानी जुत के हमारा आवाज ऐसा हो गया।
यस्तै हो नानी, यस्तै हो। अब त्यता धेरै तातो पानी भयो होला, यता चिसो पानी भयो होला। अब ल त ल, बोल यहाँ छोरीसँग।
हुन्छ हुन्छ, हाँ बोलती हूँ बोलती हूँ।
ल।
हेलो,
हेलो,
को हो?
कान्छो बोलेको के कान्छो? तिम्रो बाउभन्दा अलि टाढा गएर बोल।
ए कान्छो पो?
कान्छो रे?
ए कान्छो होइन, कुमारी भन।
ए कुमारी पो?
अँ
होइन, को रहेछ यो? कहिले कान्छो भनेछ, कहिले कुमारी भनेछ, नजिकै गएर सुन्नु पर्यो बा।
अनि किन फोन गर्नुभएको त अहिले?
किन हुनु नि, तिम्रो याद आएर फोन गरेको। मलाई हिजैदेखि तिमीसँग बोल्न मन लागिरहेको थियो। हिजो पनि तिम्रो बुवा छेउमा हुनुहुन्छ भनेर बोलेनौ, त्यही भएर अहिले फोन गरेको। अहिले बोल्न मिल्छ?
मिल्न त मिल्थ्यो, फेरि मलाई बाबा। अनि तेरो आवाज चाहिँ के भएको है?
के हुनु, मेरो आवाज यस्तै हो, सुक्या छ, तेरो बाउ तेरै पछाडि लुक्या छ जस्तो लागिरहेछ मलाई। ल ल केटी, पछि कुरा गरौँला है, अहिले फोन राख्थेँ मैले।
ए हस् हस्। आमा, उहाँलाई त यस्तो आवाज निकाल्न पनि आउँदो रहेछ। उहाँसँग मेरो बिहे भयो भने त उहाँले मलाई एक्टिङ गरेरै पाल्नुहुन्छ। कस्तो राम्रो एक्टिङ गर्नुहुँदो रहेछ। पक्कै पनि उहाँलाई मेरो माया लागेर मेरो याद आएर फोन गर्नुभएको होला। बुवा नभएको मौका पारेर धेरै कुरा गर्नु पर्ला।
ओए, अहिले के भयो तँलाई? साथीसँग राम्रोसँग कुरा गरे पनि देख्दिनँ, बोले पनि देख्दिनँ, अनि फोन राखेपछि एक्लै मक्ख पर्दै मुसमुसो हाँसेको छिस्, के भयो भने?
ए त्यस्तो केही पनि होइन बुवा, मेरो साथी बिरामी छ नि त अहिले, अनि त्यही भएर राम्रोसँग कुरा नभएको। पछि उसको स्वर खुलेपछि राम्रोसँग कुरा गर्नुपर्छ। इन्डियाको साथी पो हो त बुवा। ल बुवा, अहिले चाहिँ म पढ्नु छ, म गएँ है।
ल ल ल जा।
के हो के हो, बाउ चाहिँ त्यस्तो कंस छ, आफूलाई छोरीको चाहिँ माया लाग्न थाल्यो। आवाज फेरि फेरि बोली थाहा पाएर फेरि घरमै आएर कुट्ने हो कि? तर त्यस्तो नहोला, त्यत्रो एक्टिङ गरेको छु, केटी नै भन्ने बुझे होलान्।
कक गरिदिन्छु छोरो, काका काका काका
छोरी ल एकछिन आऊ त, एकछिन बाबासँग आउनुहोस् ल, आउनुहोस् ल। अब बाबा अफिस जान्छु, हजुर ज्ञानी भएर बस्नुहोस् हुन्छ? खै त बाबालाई हेर्नुभएको खै, हस् कि नै? हस् ल म गएँ ल।
हस् भन्छ।
बस न, किन किन के भयो त? अफिस जाने अनि बाबासँगै अफिस जाने हो त? अहिले जाने होइन नि त छोरी, ठुली भएपछि धेरै पढ्ने असल मान्छे बन्ने अनि अफिस जाने। हस् हुन्छ ल, मलाई हतार भयो ल। ल गएँ म।
ज्ञानी ज्ञानी ज्ञानी। अनि बाबालाई कानमा बाँधिदिनु पर्छ। ए।
नरे ज्ञानी भएर बस्ने। ज्ञानी मेरो छोरो, ज्ञानी। मेरो छोरोको नानै लगाइदिन पाएको छैन। ज्ञानी हुनु मेरो छोरो, ज्ञानी। हो बाबा आउनुहुन्छ नि त बेलुका बाबा। छोरो ज्ञानी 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 ज्ञानी, नरुने नरुने नरुने।
बुवा
हजुर जय साहब।
कस्तो छ अहिले? अलिक कम भएको छ?
दुख्न त ढाड अलिअलि दुखिरहेछ बाबु, बिस्तारै कम होला नि।
ठिक छ बुवा, ठिक छ, बिस्तारै निको भइहाल्छ नि। ल म अफिस जान लागेको, आराम गरेर बस्नुहोला, समयमै औषधि खानुहोला है।
हस् बाबु, हस्।
हस् बुवा, म निस्केँ।
हस् बाबु। उफ, आफ्नो अवस्था यस्तो छ, कहिले निको होला र घर जानु। दसैँ आइसक्यो, आफू छोरीको घर यसरी बस्नु परेको छ। ए भगवान, के गर्ने होला?
बुढा यो के लान्छु भन्नुभएको थियो, छोड्नु भएछ, लानु।
ए कस्तो बिर्सेछु। अनि सुन त, फेरि दिनभरि त्यही तिलहरीको तनाव लिएर बस्ने होइन नि।
लिन्न हौ लिन्न।
त्यही त, लिन्न लिन्न, किन लिन्थ्यो? तिम्रो स्वभाव कस्तो छ म बुझ्दिनँ। त्यही तनाव बोक्नको लागि उताबाट तिलहरी लिएर आयो। कमसेकम तिमी जस्तो बुझ्ने मान्छेले आमाले दिनुभए पनि आमा म लान्न भन्नु पर्दैन। आमाले कति दुःख गरेर जोड्नु भएको थियो होला, ल्याइहाल्नु पर्छ। अचम्म छ।
कतिचोटि भन्नु भने मैले लान्न भन्दा भन्दै आमाले जबरजस्ती गरेर दिनुभएको हो, आमाको वचन राख्नकै लागि लिएर आएको भनेर एउटै कुरा कतिचोटि भनिरहनुहुन्छ। भेटेँ भने फिर्ता गरिदिन्छु म, भएन?
ल ल ल, घरभित्रको सामान कसले लान्छ र? राम्रोसँग खोज्नु।
आफूलाई अलिअलि भए पनि हिँड्न मिल्ने सक्ने भएको छु। यो बैशाखी टेकेर फेरि नाटक गरिरहनु परेछ, कहिलेसम्म गर्नुपर्ने हो हे प्रभु। अलिअलि त मिलिरहेछ।
ए नानी, ए सुन न भने, हामीले जे सोचेको त्यही भयो।
के भयो आमा, के भयो?
ल्याउनु नि त्यो कान्छीलाई मेरो छोराले तैँले आमाको तिलहरी किन हालिस् भनेर गाली गर्दै थियो क्या। अब त्यही तिलहरीको कुराले तिमीहरूको झगडा पर्ने भो।
पर्ने भयो आमा, पर्ने भयो।
हो नानी, हो
अनि सागर अफिस गयो,
गो गो नानी,
माथिबाट नि पानी पर्ने भयो।
अब भित्रैतिर गए भो।
ल हेर्नुहोस्, भो भो आमा भो। या आमा, अब त खुट्टा पनि सन्चो भइसक्यो। यो बैशाखी टेकेर नाटक गरेर हिँड्दै हिँड्दा म त झ्याउै लागिसक्यो भने। सुन्नु न आमा, यो सागर र कान्छीको अगाडि चाहिँ म यो बैशाखी टेके पनि तिनीहरूको पछाडि चाहिँ टेक्दिनँ है आमा, कम्ती गाह्रो हुँदैन भने। अब सबै कुरा तपाईँलाई र मलाई मिल्यो, म त थाहा छँदैछ किन टेकिरहनु पऱ्यो है।
ल त नानी ल, नटेकन त तिमीलाई त्यस्तो गाह्रै भएको छ भने। तर ए नानी, मलाई एउटा कुराको चाहिँ अलि डर लागिरहेछ क्या।
हजुर, कस्तो कुरा आमा?
कस्तो हुनु नि नानी, मैले त्यसको तिलहरी चोरेर दराजमा लुकाएर राखेको छु मेरो दराजमा। अब केही गरी त्यो नखर माहुलीले मेरो छोरालाई, ए बुढा मलाई तिम्री आमामाथि शङ्का लागेको छ, जाऊ त दराज गएर चेक गर भनेर भनिदिएर अब मेरो छोराले आएर चेक गर्यो भने त हाम्रो सारा पलान त चौपट हुन्छ नानी, चौपट हुन्छ। मलाई छोराले घरबाटै निकालिदिन्छ। त्यही भएर त्यो कान्छी नखर माहुलीले यो कुरा चाहिँ थाहा पाउनु भएन।
भएन आमा भएन, थाहा त पाउनै भएन नि, अब के गर्नु त?
के गर्ने के गर्ने नानी, मलाई त अहिले आएर अलिअलि तनाव पो भयो त। यसो गर्नु पर्यो, पोल्टामा लुकाएर राख्नु पर्यो है।
ए आमा पनि के खालको आइडिया लाउनुहुन्छ भने, अब त्यसलाई चाहिँ पोल्टा राखेर कान्छीले चाहिँ तेरो आमाको पोल्टा हुनसक्छ, पोल्टा छाम भनेर चाहिँ सागरलाई अर्डर दिएर सागरले तपाईँको पोल्टा छाम छाम छुमछुम गर्यो भने भेट्टाउँदैन भने यो पोल्टा चाहिँ हुँदैन है आमा।
कहाँ राखौँ त नानी, कहाँ राखौँ?
अब यसो आफ्ना आफन्तलाई राख्न दिउँ भने पनि अब छर छिमेकमा वरपर कोही विश्वासिलो छैन, आफ्ना आफन्त यहाँ छैनन्। अब के चाहिँ गर्ने होला त? यसो गर्नु पर्यो नानी, अब यसलाई बेच्नु पर्यो।
ह्या आमा पनि। अनि सागरसँग मेरो बिहे भएपछि हजुरले मलाई यही तिलहरी दिन्छु नानी भनेर भन्नुभयो होइन? अनि अहिले बेचेपछि त्यति बेला चाहिँ के दिनुहुन्छ त?
सीताराम, तिमी पनि कस्तो कुरा गर्छौ क्या? अब यही तिलहरी बेच्छु, यसैको पैसाले तिमीलाई तिलहरी किनेर दिइहाल्छु नि।
आमा दिनुहुन्छ किनेर। अब तपाईँलाई पैसा देखेपछि लोभ लाग्ला, अब त्यो लोभ लागेपछि भएको पैसा जति सबै महादिनु होला। होस् आमा, अहिले बेच्नु सेच्नु केही पर्दैन कि, बरु यो तिलहरी मलाई राख्न दिनुहोस्, म लुकाइदिउँला।
तिमी पनि कस्तो कुरा गर्छौ क्या? अब तिमी पनि यही घरमा बस्ने, तिमीलाई पनि छामछाम छुमछुम पार्लान्, तिम्रो झोला पनि खोताल्लान्, थाहा पाइहाल्छन् नि।
थाहा पाउँदैनन् क्या आमा, थाहा पाउँदैनन्। अब म पहिला स्कुल पढ्दाखेरि परीक्षामा कस्तो कस्तो ठाउँमा त चिट लुकाएर जान्थेँ र त कस्ता कस्ता सर मिसहरूले थाहा पाउँदैनथे। अब अहिले आएर तपाईँको छोरोले थाहा पाउँछ होला त। खै ल्याउनुहोस् यता, मै लुकाइदिन्छु।
ल नानी ल, त्यसो भए तिमी नै लुकाऊ, तर केही गरी मेरो छोरा सागरले यसको सुईको मात्रै पायो भने अब तिम्रो सागरसँग बिहे गर्ने सपना पनि चकनाचुरै हुन्छ, अनि मेरो तिमीलाई बुहारी बनाएर यो घरमा भित्र्याउने सपना पनि सीतारामै हुन्छ। त्यही भएर राम्रोसँग लुकाऊ है नानी।
ल आमा ल, तपाईँ ढुक्क हुनुहोस्, कसैले पनि केही थाहा पाउँदैन। बरु त्यो तिलहरी चाहिँ छिटो निकालेर दिइहाल्नु त, म लुकाएर राखिहाल्छु क्या।
ल नानी ल, ठिक भन्छ तिमीले। ल्याऊ राम्रोसँग राख है।
राख्नभन्दा अगाडि हेर्नु परेन भने आमा, पढ्न।
ए नानी भयो, लुकाऊ क्या, छिटो लुकाऊ भयो,
या कस्तो डराउनु भयो भने
कसैले देख्यो भने बर्बाद हुन्छ।
कसले देख्ने आमा नि, यो कोठा को नै आउँछ र देख्नलाई। पख्नु न, लाउनुभन्दा के अरे राख्नुभन्दा अगाडि लाउनु पर्यो, हेर्नु पर्यो एकचोटि। आमा यो त आधी तोलाको त छ होला आमा, छ नि।
खोइ नानी, होला होला, त्यो त होला, तर लुकाऊ क्या छिटो।
तेरिका आमा कति आत्तिनु भएको, पख्नु न, पहिला एकचोटि लगाइ हेरौँ कस्तो देखिन्छ। आहा कस्तो राम्रो रातो तिलहरी। यो तिलहरी मेरो सागरको हातबाट यो गलामा मैले पहिरेको दिन कस्तो आनन्द हुन्छ होला। आमा कस्ती देखिया छ?
साह्रै राम्री देखिएको छ।